भारत नेपाल सीमाको पानीट्याङ्की स्थित एसएसबीले नक्कली परिचय पत्रसहित एक चिनिया नागरिकलाई पक्राउ गरेको छ। दार्जिलिङ जिल्लाको सिलगढी महकुमा स्थित भारत नेपाल सीमाको पानीट्याङ्की एसएसबीले नक्कली परिचय पत्रसहित एक चिनिया नागरिकलाई पक्राउ गरेको छ। भारत नेपाल सीमाको पानीट्याङ्कीमा सुरक्षामा खटिएको एसएसबीको 41 नम्बर बटालियन सी कोरको सीमा सम्पर्क टोलीले हिजो साँझ भारत नेपाल सीमाको पानीट्याङ्कीमा रहेको नयाँ पुलमा एक चिनिया नागरिकलाई पक्राउ गरेको हो। एसएसबीले नियमित जाँचको क्रममा उक्त व्यक्तिलाई पक्राउ गरेको बताइएको छ। एसएसबी स्रोतका अनुसार उक्त व्यक्तिको कागजपत्रमा विसङ्गति भेटिएपछि एसएसबीका जवानहरूले शङ्का गरेका थिए। त्यसपछि उनीहरूले उक्त व्यक्तिलाई सोधपुछ गर्न थाले र सबै कागजपत्रहरू जाँच गरे। कागजपत्रहरू जाँच र प्रमाणित गर्ने क्रममा उनीबाट निम्न कुराहरू फेला परेका थिए, जस्तै दुई फरक नाममा जारी गरेका दुईवटा स्विस पासपोर्ट, एउटा राहदानीमा खमृतसाङ सेटेन गुर्मेको नाम उल्लेख गरिएको छ भने अर्को राहदानीमा सेनगेटसाङ कर्माजिमीको नाम रहेको छ, जसकारण सो केस एसएसबीका लागि सबैभन्दा ठूलो शङ्काको कारण बनेको छ। त्यसपछि उक्त व्यक्तिलाई एसएसबीले पक्राउ गरेको थियो। पक्राउ परेका व्यक्तिबाट नक्कली नेपाली नागरिकताको प्रमाणपत्र पनि पाइएको बुझिएको छ। यो मुद्दा निकै संवेदनशील र शङ्कास्पद भएकोले एसएसबीको गुप्तचर तथा सुरक्षा विभागले संयुक्त रूपमा उक्त व्यक्तिलाई सोधपुछ गरी सबै जानकारी सङ्कलन गरेको थियो र अन्ततः दार्जिलिङ जिल्ला पुलिसको खोरीबारी पुलिस चौकीको पुलिसलाई सुम्पिएको थियो। आज नै उक्त व्यक्तिलाई सिलगढी अदालतमा पठाइएको पनि थाहा लागेको छ।